हाम्रो केटाहरू फेरि एकदम सेक्सी छ के, यो मान्छे झन् एकदम बडो सेक्सी छ। सो तपाईँहरूले आँखा लाउन सक्नुहुन्छ, केटीहरूले मात्रै फेरि। He is from Baidi and now we see him कैदी।
Baidi बैदीको कैदी। बाइक त नाइज अघि।
वाउ ल, two face in one frame.
यता सुन न केटा, त्यहाँ एउटा केटी सानो कि एउटा केटी टटु बेच्छ खाने।
भन न भन। हटाउ। ल ल हटाउ। ल ल चल्प कति नै धुलो दियो त यार। चाहिँ बाटोमा यस्तो भेटेको छ अनि केटाहरूले यहाँ किन्न लगाएको भन्दा पनि हेर्न लगाइरहेको छ। Hello guys, welcome back to my new vlog. अनि तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ हामी, आज के बार हो केटा हो?
आज मङ्गलबार।
मङ्गलबार हो या, तर हाम्रो चाहिँ मर्निङ क्लास हो, कलेज चाहिँ मर्निङमा हुन्छ। सो हामी चाहिँ गएर पनि आएर पनि भात खाएर पनि यहाँ आएको छौँ।
ओ त्यो केटा त कति छिटो आउने यार।
टक्क लाएर दिउँसोको टाइम, अनि यत्तिकै घर बस्दा बस्दा बोर लाएर चाहिँ हामी चाहिँ यसो घुम्न हिँडेको। अनि यहाँ तपाईँहरूले पुलप हान्ने ठाउँ देख्न सक्नुहुन्छ लाएर। अनि यता माथि चाहिँ मिठो पार्क छ कि एउटा, त्यो एक्सर्साइजहरू गर्ने ठाउँ हो। अनि यता केटाहरूले उस हान्न लगाइरहेको छ, पुसअप, ए सरी पुसअप रे पुलअप। अनि यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ माथि र सेती मिसिएको हो। अनि अहिले हामी त्यही बाटो गयो भने तपाईँहरूले त्यो माथि सेती मिसिएको ठाउँ चाहिँ म तपाईँहरूले देखाउने छु। अनि उता चाहिँ नयाँ पुल बन्दैछ है केटा हो। ल खोइ पाइप हो। ल यता केटाहरूलाई देख्न सक्नुहुन्छ। हो हाम्रो केटाहरू फेरि एकदम सेक्सी छ के, यो मान्छे झन् एकदम बडो सेक्सी छ। सो तपाईँहरूले आँखा लाउन सक्नुहुन्छ, केटीहरूले मात्रै फेरि।
Hello guys, what's up? Welcome to my vlog. मामे के छ?
WhatsApp YouTube
खै गुडल भाइ के छ? एकचोटि नाच्देऊ न।
TikTok
so all right guys, हामी यतिखेर चाहिँ यहाँ ठ्याक्कै पञ्च मन्दिरको तलतिर छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ, तर यार क्यामेरा क्वालिटी अलि देखिरहेको छैन मैले, भित्र जाने हो र। अनि यहाँ चाहिँ रोड ट्र्याक धारा छ, अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर घुम्न आउँदाखेरि। ल यहाँ हाम्रो डोली चियावाले तनहुँ जिल्ला व्यास नगरपालिका वडा नम्बर 3 स्थित रोड ट्र्याक धाराको व्यास नगरपालिकाको प्रमुख श्री वैकुण्ठ न्यौपानेबाट समुदायघाटन सुसम्पन्न भयो। इस्वी सम्बन्ध 2079 चैत्र 4 गते रोज 7 शुभ हमरे। ल खोइ पानी खाएको गर्नै भ्याएन त। ल ठिक छ, ल फेरि खाऊ नि त फेरि। ल बधाई छ तिमीलाई। ल गाइस, यता चाहिँ व्यास गुफा छ है। ल अनि यता केटाहरू आउँदैछ। यहाँ चाहिँ पुरानो धारा कुवा होला सायद।
कुवा not धारा।
अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ एउटा उत्कृष्ट एकदमै दामी गेट रहेको छ। यो गेटभित्र लत्तै एउटा मान्छे छिर्यो। He is from Baidi and now we see him कैदी and then he is just walking उल्टो उल्टो।
Baidi बैदीको कैदी।
ल है ल है ल है ल है खोइ ल ल ल खोइ
लडेको भए भ्युज आउँथ्यो। लडेको भए
अलि छिटो हिँड न, यस्तो नि हुन्छ भने राइट। जस रमाइलो छ केटा हो। अनि अहिले चाहिँ हल्का पानी पर्न लागेको जस्तो पनि भइरहेको छ, तर पर्दैन होला, तर जे होस् रमाइलो भइरहेको छ। ल ल ल उमेर 55 दिल बचपन।
यसरी यता हेर न।
चेप्पे होइन, दुख्यो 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 दुख्यो।
फुट्ला है फुट्ला। ल यता देख्न सक्नुहुन्छ दामी छ ठाउँ चाहिँ। बाटोमा यस्तो भेटेको छ अनि केटाहरूले यहाँ किन्न लगाएको भन्दा पनि हेर्न लगाइरहेको छ। उसलाई चाहिँ एकदम राम्रो लाग्यो अरे होइन, अनि गर्लफ्रेन्डलाई गिफ्ट दिने भन्दै थियो त भन्न मिल्दैन होइन।
फेरि म फोटो खिच्छु।
ल केटाहरू ल भयो, जाऊँ जाऊँ जाउँ। ल यहाँ केटाहरू चाहिँ पौडी खेलिरहेको।
खस खस धारा भाइ प्यान्टी।
जय धारा।
ल यहाँ चाहिँ त देख्न सक्नुहुन्छ यहाँ तल भाइहरू चाहिँ डेन्जर पौडी खेलिरहेको छ। अनि त्यही हो, केटाहरू अगाडि गइसक्यो। अनि यो आज चाहिँ माथि चाहिँ यो चाहिँ माथि हो, उताबाट उताको चाहिँ सेती हो। तैपनि आज माथि पनि आज मैले फर्स्ट टाइम हो कि माथि यति धमिलो आएको देखेको, अनि नत्र त यो खासै त्यस्तो फोहोर भएको देख्थेन।
अनि तपाईँहरूलाई देखाउनै पर्ने कुरा चाहिँ यहाँ चाहिँ यो के, यो चाहिँ माथि भएन, उता चाहिँ सेती हो। माथि र सेती चाहिँ त्यहाँ चाहिँ जोडिएको हो कि, त्यो मिसिएको ठाउँ हो। अनि त्यही भएर माथि सेतीको सङ्गम स्थल भनौँ न त्यसलाई होइन। अनि त्यही भएर तर आज त माथि र सेती उस्तै उस्तै देखिया हो मा टुक्ने, किन भन्दाखेरि यो पनि आज एकदमै उस भएर चाहिँ के धमिलो छ।
एकचोटि हामी मोबाइल हाल नि जान्छ जान्न।
सो यहाँबाट ओए ल ल ल ल ल ल
यस। म हाल्छु है। के मेरो हात सुरुक सुरुक भएको कति मजा आउँथ्यो
ल, यस्तो हाम्रो पनि यस्तो जिन्दगी थियो यार पहिला यार। हामी त अलि ठुलो भयो आजभोलि त होइन, अब हाइट त त्यस्तै हो उमेरले होइन, तैपनि तर एकदम दामी भइरहेको छ कि यहाँ होइन। अनि यता पारी देख्न सक्नुहुन्छ यस्तो छ ठाउँ चाहिँ। सो गाइज यतिखेर हामी चाहिँ पुल तरिसकेको छौँ। अनि यहाँ तल देख्न सक्नुहुन्छ दामी छ ठाउँ। अनि त्यही हो,
पशुपतिको जस्तै बाँदर ए
बाँदर नम्बर 1 को हो त सुनिल।
भन्दैन
तर यहाँ चाहिँ एकदम अस्ति नै क्रिकेट धरि खेल्न मिल्छ गाइज यहाँ। अनि फुटबल नि हुन्छ होइन मान्छे यहाँ।
ए फुटबल, क्रिकेट, रनिङ।
अस्ति नै त्यो स्कुलवाला उस भएको थियो नि, विद्यालय स्तरीय के त्यो।
अँ
यता सुन न केटा, ऊ त्यहाँ एउटा केटी सानो एउटा केटी चटपट चाहिँ खाने
भन न भन। ल यता यो मान्छेले एउटा केटी देखिसकेछ होइन।
चटपट बनाउँछ, चटपट बनाउँछ,
ल है ल,
खुवाइदेऊ भन्दा दिए नि खाने पैसा दिने काम तिम्रो।
चटपट बनाउँछ।
सुनिलले अलिक घोप घोप घोप। ल केटा हामी चाहिँ यता छौँ है, जस्ट इन्जोय
खाइदिन्छ खाने हो
के भन्छ रे
our trip.
होइन, पैसा देऊ भएन फेरि।
ओ यो ग्राउन्डभित्र छिर्ने हो केटा हो, अहिले पछि आउँदा खाम्ला खायो नि। घाम चाहिँ अति नै लागेको छ, देख्न सक्नुहुन्छ।
घाम
यो माथिको चाहिँ मानुङ डाँडा हो। अनि मानुङ हिँडेर जान चाहनुहुन्छ भने तपाईँहरू यही बाटो खुरु खुरु कसैले नसोधी जान सक्नुहुन्छ।
यस्तो हो बाटो गाह्रो छैन जस्तो यस्तो स्ट्रेट
अँ
हटाउ
ल ल, यो चाहिँ हाल्नुपर्छ यो हाइलाइटमा, केटिआई केटिआई।
हालिहाल्छ हाल्यो।
अनि यहाँ ग्राउन्ड एकदम ठिक छ। यहाँ अस्ति नै त्यो म्यादी प्रहरीको छनौट पनि सबै उसहरू यहीँ भएको कार्यक्रमहरू।
हाल है नानी हाल, त्यो हाइलाइट हाल्ने केटी आयो केटी आयो भन्थ्यो मान्छेले।
ल देख्न सक्नुहुन्छ। अँ भन।
राष्ट्र निकुञ्जलाई सम्पर्क गरेर त्यहाँ मान्छे
ल अरे जुमा राख्ने हो, तर एकदम उस आएको कि यतापट्टि गर्दा चाहिँ राम्रो आउँछ, यतापट्टि राम्रो आउँदैन कि।
कहाँ यस्तो राम्रो मान्छे नि कहाँ यस्तो सुनाउँछु।
मान्छे त राम्रै हो नि। पाटन खेलकुद मैदान निर्माण स्थल रे, ठिक छ। अनि यता चाहिँ तपाईँहरूले के देख्न सक्नुहुन्छ भने ल यहाँ बाजेको काम यस्तै फुल टिप्ने, अनि केटीहरूलाई I love you भन्ने, त्यस्तै त्यस्तै हो।
यता हेर है। हेलो।
ल है ल, के भन्यो? यताभित्र चाहिँ एकदम बन्द छ। This is not call Nepal बन्द हो यो अझै।
बन्द त बन्द, के भन्दैछ?
मेरो मोबाइल चाहिँ एकदम तातिरहेको छ गाइस, किन भन्दा घाम एकदम माथिबाट घामले पेलिरहेको छ कि खत्रै।
मेरो मोबाइल कोसँग भएको?
अनि म तपाईँहरूलाई यहाँ चाहिँ मसँग छ कि मसँग यहाँ बन्द देखाउन चाहन्छु म तपाईँहरूलाई चाहिँ, एकदम उत्कृष्ट यहाँ छ कि। तर लास्टै सुक्खा लगाएर चाहिँ यहाँ पानीको अभाव होला सायद, पानी हाल्ने छ होला, देख्न सक्नुहुन्छ।
उता नै फर्केर बसेँ
हेर न
यसमा मुनि फल्छ होइन? हाल्छ मैले।
सरर देख्न सक्नुहुन्छ।
होइन केटाहरू यार, चोरी विचारमा क्या तिमीहरू सबै चारजना यसरी गुटुलो बस्यो।
ओइ ओइ, तर यो बन्द, ओइ
जस्ट
चोर्दा चोर्दा के राम्रै चोर।
यो बन्द किन होला उता नै फर्केको?
यो कतै तिम्रै बिउ त होइन, सुनिलकै बिउ जस्तो लाग्यो मलाई।
सनबाथ सनबाथ हो यार, खोइ हेर्नु पर्यो।
ल जमजम केटा अहिले यार ढिलो हुन्छ।
कतितिर जाने? यतातिरबाट जाऊँ न, यताबाट जाऊँ न, यताबाट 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 धेरै घुम्नु
जाने चाहिँ कहाँ हो कि खासमा? यतापट्टि हो। ल ठ्याक्कै घाम गयो गाइस यतिखेर चाहिँ। ल गाइस घामको भ्यू, घाम प्लस बादलको भ्यू है। अनि यो मान्छे चाहिँ हाम्रो यता के भन्छ यो दमौलीतिरको टुरिस्ट जस्तै हो कि यो मान्छे, एकदम नयाँ नयाँ ठाउँको अनुभव लिइरहेको छ। अनि यस्तो अब केही देख्नु हुँदैन उसले, झार देखे पनि अहिले ओ what is this भन्न बेर छैन यो मान्छेले।
हो है त। त्यो ओ अर्को फेरि आफ्नो हातले बनाउँदैछ
किन भन्दा उसलाई एकदम भ्रमण गर्न एकदम मजा लाग्छ अरे कि। ओइ यता हो, यता यता।
चाइनाको प्रेसिडेन्ट, चाइनाको प्राइम मिनिस्टर त।
ल साथी चिनेको।
चिनेर चिन्जान कहिले भएको?
ल
कुटी कुटी
two face in one frame. ओइ ओइ ल
म नेचर लभर,
नेचर लभर कुकुरबाट आयो।
अघि सेम सेम फेस छ त के हो?
जङ्गलमा
यता चाहिँ देख्न सक्नुहुन्छ गाइजहरू, हामी चाहिँ ए sorry man, that's your girlfriend.
हरेक चिज तिमीले नभन न, हामीले पनि छोडेको एउटा यो।
हामी चाहिँ कहाँ जाँदैछौँ भन्ने कुरा आज हामीलाई नै थाहा छैन है। अनि बाटो जहाँसम्म पुग्छ त्यहीसम्म पुग्छौँ हामी चाहिँ। ल वा, भित्र चाहिँ दामी रहेछ ठाउँ।
आज तिमी कलेज गयो? ल यही खुसीमा खाना खाऊ ल।
ल ठिक छ। यस्तो दामी देखियो नि माथिको भ्यू चाहिँ।
एउटा मोमो मन्दिर जाने केटा, मन्दिर जाने
कुन मन्दिरमा
जान्छौ यात्री।
कुन मन्दिरमा धाउ
सुन्यौ है, त्यो उ थियो नि कुन मन्दिरमा
अँ भन न भन।
भयो।
जान्छौ यात्री,
ए कुन मन्दिरमा जान्छौ यात्री?
बालन गर्ने भयो।
के अरे बालेन्द्र डान्स बाबा
घर त्यो हर्क साम्पाङको गीत हुवा के अरे टोङल्याङ टोङल्याङ पोङल्याङ पोङल्याङ।
आइज आइज आइज
ओइ मामे खुट्टा तान्न छोड बरु, बाइक तान्न आइज, बाइक तान्न आइज भन्ने।
आइज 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 आइज
पोलिटिसियनको कुरा नगर, मैले पिटी खानुपर्छ
त्यो चाहिँ सुनिलको साथी हो अरे के।
ओइ मामे त्यो नदेखाऊ है, भिडियो त्यो नदेखाऊ है।
ए!
त्यो हालेर राख्ने अब मुन्दर लाग्यो।
लास्टै छोटो भयो लगाइच।
अनि यो
ओ यो कुन हो यार, खुदिएन यार यो कुन हो?
खुदी होइन, खुदी यो के योभन्दा उता
अनि यो चाहिँ के हो त नि?
यो गन्धद्वार हो।
ए लगाइच हामी चाहिँ यता आइसकेको छौँ। अनि पानी पर्छ जस्तो छ आज। ट्यु ल यहाँ तल चाहिँ सेती रिभर हो, उता चाहिँ हामीले माथि चाहिँ छोडेर आइसक्यौँ। यता देख्न सक्नुहुन्छ। वाउ कस्तो दामी चरा। अनि यता चाहिँ एकदम हरियाली रहेछ क्या। बाबु गुडु बाबु तिमीले यो यही देखेर आएन तिमी अघि उताबाट? तर एकदम दामी रहेछ ठाउँ चाहिँ। म नि यता चाहिँ फर्स्ट टाइम आएको हो। अनि यता चाहिँ पाटन। तर यो पनि एकदम यो क्यालेस्थानिक्स दिउँ न तिम्रो, क्यालेस्थेनिक्स हो कि क्यालेस्थानिक्स हो? ल आऊ।
हेर नि नभुक्दौ अब यति राम्रो ठाउँ।
ल गाइज यहाँ त दामी छ त ग्राउन्ड पनि, यहाँ त खेल्न मिल्छ त यार, दामी। यो घर भनेको तिमीले?
यही गर्नु
हामीले उताबाट देखेको नि यही घर होइन? यही घर देखेर आएको केटाहरू चाहिँ यहाँ। ल
यस्तो सानो घर
ओ सुनिलले मुत्यो ल भनेको त तुर्काएर हिँडिदिएर।
घर चाहिँ बनाउनु पर्छ ल
कसो रे कसो रे?
भविष्यमा यतिको घर चाहिँ बनाउनु पर्छ ल तिमी र म भएर।
ल ठिक छ ठिक छ ठिक छ। यो चाहिँ this message for कसलाई हो?
खै त्यो त थाहा भएन,
तिम्रो स्पेसल है। ल ठिक छ।
हुनेवाला श्रीमतीज्यूलाई।
अँ
होइन यार, तर भविष्यमा यस्तो त एउटा बनाउनु पर्छ, सानो कुन्टे सानो कुन्टे घर, अनि एउटा झडाउने मान्छे चाहिन्छ।
यो आकाशको भ्यू चाहिँ मलाई अझै दामी लागिरहेको छ कि है। घाम यहाँ छ। ए गाइज यहाँ देख्न सक्नुहुन्छ सेती रिभर, अनि यस्तो भइसकेको छ बगरै बगर, सेती बगर र माया। अनि यता सर र यो बाढी आउँदा चाहिँ पुरै भरिन्छ कि केटा होइन। अनि टक्क ऊ त्यो उयो त्यो पारी के हो, त्यो सुरुङ हो र? म त्यता चाहिँ कता, त्यता त थाहा थिएन यार मलाई सुरुङ छ भने। ए त्यो पारी पुल छ, अनि पारी चाहिँ अब यस्तै भइहाल्यो। तर यसो हेर्दा त यो कति सानो जस्तो लाग्छ होइन, खोला रिभर, खोला रे फेरि नदी। हेर न हेर लड्न लाग्यो। तर यता बस्न नि एकदम दामी रहेछ, चिल छ केटा हो। Enjoy, we are just enjoying our trip होइन। यता बाजे छ। वाउ दामी हावा चलेको क्या। अनि हामी चाहिँ उता धेरै टाढाबाट आइसक्यौँ है। यता यो मान्छेले खासमा गर्दा यो मान्छेले आज आएको हामी यता, किन भन्दा उसलाई चाहिँ एकदम कोठामा बस्दा बस्दा एकदम बोरिङ भयो अरे क्या। यो मान्छे हाम्रो अस्ति भर्खर भेटेको साथी हो, 11 कक्षामा नि हो, तर पढेको, तर त्यति खासै चिनजान थिएन, राम्रोसँग बोलचाल पनि थिएन। तर अहिले खै यो मान्छे सायद 12 पछि छुट्नलाई होला, यो मान्छे आजभोलि एकदम घुलमिल हुन थालेछ, हामी पनि ऊ पनि है। तर केही छैन केटा हो, 12 पछि त कोही नछुटोस् यार केटाहरू यार त। तर त्यही हो, उयो त्यहाँ खतरा गाडी गएको छ। अँ ओए भेट्छ क्या हो? ल ल भान्जी ल, उड्यो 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 उड्यो। ए खोइ त। तर एकदम हावा चलिरहेको छ।
केटा मैले आउँदाखेरि यहाँ पनि
वा what a piece के आमामामा।
मामे यार
वाउ ल what a pitch छ के गाइज, आमामामा यस्तो सुन्दर शान्त छ के वातावरण है, देख्न सक्नुहुन्छ। केटाहरू चाहिँ अगाडि बढिसकेको छ, म पनि जानुपर्ने हुन्छ। ल गाइज अहिले चाहिँ यति नै, म अहिले पछि तपाईँहरू त्यो पुलतिर पुगेपछि फेरि देखाउँछु है त। ल ल गाइज त्यही हो, हामी चाहिँ यहाँ बसेर पनि हिँड्ने हो है। अनि यहाँ चाहिँ एकछिन हाम्रो डिस्कस भयो, छलफल, अनि एकदम रमाइलो भयो। अनि केटाहरू अनि यस्तै हो, हामी चाहिँ त्यही त हामीलाई चाहिँ एकदम ए
देशको विकासको बारेमा हाम्रो छलफल भयो।
हाइड्रो पावरको बारेमा।
यो त्यो पनि ठिकै छ। ल त्यही केटा है। अनि अगाडि यहाँ हामी चाहिँ यो पुलबाट सर तरेर उता झापुटार हुँदै निस्केर जान्छौँ भन्ने हाम्रो सोच छ, तर के हुन्छ त्यो तपाईँहरू म भिडियोमा डिट्टो देखाउने छु।
अहिले जान्न कि अहिले तिम्रो पछि जाने हो। मम्मी त जाने हो।
बस्ने हो,
हामी कहाँ भएर त्यहाँ बस्यो देखि देखिन यहाँ।
यताबाट घुमेर जानुपर्छ पुलमा चढ्न।
ल
ल ल ठिक छ केटा हो। ल गाइस यहाँ चाहिँ हामी उकालो लाग्नुपर्ने हुन्छ, अनि यहाँबाट सिधै पुलमा पुगिँदो रहेछ। म चाहिँ फर्स्ट टाइम आएको यता। ल अब आऊ केटा हो। यो पुलको नाम चाहिँ के रहेछ, यो ठाउँको नाम म हेर्छु एकछिनमा। यहाँ बोर्ड रहेछ। ए यता त दामी रोड रहेछ त नि, सावधान पो आउँछ त सिधै यार। वाउ, नदीको सतह बढेको कसरी थाहा पाउने सबै उसहरू रहेछ यहाँ चाहिँ। ल देख्न सक्नुहुन्छ, यस्तो दामी ठाउँ यार, पिच छ त एकदम। ऊ त्यहाँ पारि चाहिँ हाइड्रो पावर छ गाइस है, देख्न सक्नुहुन्छ।
यता रोड आएको गर न, रोड आएको।
अनि यता ऊ एकदम दामी रोड रहेछ। यो सोलर चाहिँ के हो, यसको काम चाहिँ के, कहाँ बल्छ बत्ती यसको? ल
I don't know मालुम मर्दिँदैन।
पुल चाहिँ एकदम दामी छ। कहाँ गयो हाम्रो बाबु? ए यता आइसकेछ यार।
क्या मिठो
ल यस्तो दामी रहेछ गाइस यता ठाउँ चाहिँ। अनि यो चाहिँ सेती रिभर नै हो, मैले अघि नैबाट भनिरहेको छु। अनि यो चाहिँ एकदम सानो लगाइरहेको छ, सायद यो हाइड्रो पावरले गर्दा हो कि अहिले त्यो पानी नै नबढेर हो, त्यो थाहा भएन है। यता देख्न सक्नुहुन्छ बबाल पारामा स्कुटर आइरहेको छ, देख्न सक्नुहुन्छ। ल सर है, ल दामी। यहाँ चाहिँ एउटा सोलर छ है गाइस, अनि देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले फेरि यता ब्यास नगरपालिकाबाट हामी यो पुल तरेर चाहिँ रिसिङ गाउँपालिकातिर जाँदैछौँ।
हेलो हेलो ब्लगर
अनि ऊ त्यहाँदेखि देख्न सक्नुहुन्छ रिसिङ गाउँपालिका लेखेको। अनि यता रिसिङ हो नि यो पारी।
ओ यो रिसिङ हो, यहाँडी रिसिङ हो। ए छोडा रिसिङ टेका माल धेरै भन्नु।
ल ल ल कसले हाम फाल्न सक्छ यहाँ केटा? ल म एक लात दिन्छु। हाँ, को हाम फाल्न सक्छ यहाँ? एक लात दिन्छु के?
चप्पल फाल्यो भने
1 लाख भनेको केटाहरू, एक लात भनेको त गइदिएर। हाँ,
चप्पल फाल्यो भने क्या
तर यहाँ चाहिँ अलिक ठुलो देखेँ है, ए त्यो माथितिर हल्का सानो देखेँ।
पहिले कि पहिले डिस्ट्रिब्युसन भयो।
अँ ओ ग्यासको गाडी गयो केटा। ल त्यही गाइज, हामी चाहिँ पुल तर्दैछौँ बिस्तार बिस्तार। अनि आजको दिन कस्तो पानी पर्न लागिरहेको छ। यताबाट 220 आइरहेको छ, अनि केटाहरू चाहिँ उताको पाखामा छ। अनि हामी चाहिँ अब यताबाट रिसिङतिर जाँदैछौँ। सर यहाँ देख्न सक्नुहुन्छ अङ्कललाई रन्किरहेको छ। यो 220को नामै रकेट हो नि त, फेरि रन्किहाल्छ नि। यहाँ त केटाहरू आफ्नै धुनमा हिँडिरहेको छ क्या। ल फाइनल्ली हामी रिसिङतिर जाँदैछौँ। रिसिङ गाउँपालिका वडा नम्बर चाहिँ थाहा भएन, जे भयो भने त्यहाँ चाहिँ रिसिङ गाउँपालिका लेखेको रहेछ, स्वागतहरू होला। त्यहाँ चाहिँ एउटा फोटो चाहिँ हान्नै पर्ने हुन्छ, किन भन्दा रिसिङ गाउँपालिका एकदम राम्रो लाग्छ मलाई। हामी उता पारी चाहिँ ब्यास नगरपालिका भइहाल्यो, अनि यता वारी चाहिँ रिसिङ गाउँपालिका। अनि त्यही हो गाइस है। यो त इबी हो क्या है, यो पुल पनि ठिकै छ जे होस्। सुई ल केटा हो, दामी गाडी गयो। ल यहाँ चाहिँ डेन्जर लेखियो, 440 भोल्टको रहेछ कि यो चाहिँ है। पानी पर्न लागिरहेको छ, चाहिँ ट्र्याक्टर आइरहेको छ गाइस। ए म चाहिँ हल्का पछाडि परेको छ, भाग्नु पर्ने हुन्छ। केटा यहाँ फोटो हान्ने होइन?
उता गएर फोटो हान्ने मामे, उता हेर न, उता कुर्ची
उ त्यहाँ
नबसेरी मानिदिन्छ।
खासै देखिएन रहेछ कि रिसिङ गाउँपालिका यहाँ।
सिसी क्यामेरा
लगाए चाहिँ यहाँ फोटो हान्ने भनेको अलि यो उसले देख्दैन, गेट अग्लो रहेछ क्या, त्यही भएर अनि फोटो चाहिँ नहान्ने भयो।
राति 11 11 बजीदेखि हिँडिरहेको थियो
म यो चाहिँ फोटो खिचेर थम्बनेलमा राख्न सक्छु। सो गाइज हामी चाहिँ टक्क यो गेट छिरेपछि चाहिँ रिसिङ गाउँपालिकातिर छिर्छौँ। अनि ल देख्न सक्नुहुन्छ उताबाट चाहिँ खतरा गाडी आइरहेको छ। अनि यताको गेट यहाँ चाहिँ दामी लेखेको रहेछ, तर यहाँ चाहिँ राम्रो आउँदैन है। ल फाइनल्ली रिसिङ गाउँपालिकातिर छिरियो गाइज, देख्न सक्नुहुन्छ। खतरनाक टिप्पर आउँदैछ कि ओए भाग हो गडा हो, पानीले हान्छ क्या हो
पानी होइन धुलायो पहिला।
सर। ल चल्प अति नै धुलो दियो त यार, दामी दामी दामी।
नेपालको अवस्था
ल गाइज के भन्नु छ र है, यहाँ चाहिँ कपाल, ए कपाल त फेरि काफल छ है।
ओए अर्को राफल मलाई ल्याउ, मलाई ल्याउ।
यो मान्छेले खान्छ है त, डरायो
यत्रो धुलो उडायो यार, के
हाँगा नभएको चाहिँ भयो। ए भयो भयो छोड।
हेर्नु कस्तो काफल।
तर यता नि दामी फलेको, उहाँ हेर न, उता उता खतरा पाकेको काफल के।
यता कतै गुफा छैन? एकदम गुफा
गुफा त्यहीँ गुफाबाट आएको त हामी, ब्यास गुफा त्यहीँ
भित्र त घुसाएन
गुफाभित्र छिर्नु हुँदैन, अड्किन्छ। ल आकाश पनि एकदम गुडुङ गुडुङ भनिरहेको छ।
यो के को अब वहीँ बस्नु पऱ्यो।
ल गाइस खतरनाक गाडी, खतरनाक।
सुन्नु जस्तै छ
यार चिसो चिसोको रहेछ।
अब भात खानको लागि।
यो चाहिँ कसको घर होला यस्तो दामी यार, बन्दै गरेको। यो सायद घर सर त होइन होला, सुन्ने घर
आज सुनिल घर अरे म घर जान्छु भन्थेँ क्या, त्यो मुलाले झन् यहीँ खाने भन्छ अनि
हो र? भन्छ सब सुन्ने घर बस्थ्यौँ न।
पुग्नु पर्दैन
अँ
मैले घर जान्छु घर जान्छु भन्थेँ मान्छे नि है।
गाइस यहाँ चाहिँ यस्तो पानी पर्न लागिरहेको छ, हल्का हल्का पानी छिट्टा हानिसकेको छ।
आज एक दिन केही पऱ्यो भने काम लाग्छ।
अनि हामी चाहिँ हिँडिरहेको छौँ, स्कुटर चाहिँ रन्केर आइरहेको छ है। ल है देख्न सक्नुहुन्छ, केटा बाटो छोडिदेऊ न यार, कस्तो हो कि तिमीहरू।
मिल्यो भने त हामी त पछाडि पछाडि जानु पनि इजी हो।
अनि मानुङकोटको डाँडा सेती र माथि दोबाना,
रेडी तँलाई बोलाएको नानीहरू बच्चा सिजनमा यहाँ अब कस्तो छैन बाटै।
खतरा छ क्या अवश्य।
त्यो दिनको त्यहाँ त नआइकन पुरा खतरा प्लान बनाएर प्याक स्याक गरेर आएको, ब्याक स्याक।
यहाँबाट चाहिँ हामी तलतिर लाग्यौँ।
ल हामी आइसक्यो। खोइ मेरो स्कुटीको चाबी दियो दियो बे।
ए रुक है, मसँग छ
एकछिन मैले कता राखेको थिएँ यार स्कुटीको चाबी,
के
स्कुटी कट्ने भयो, चाबी नदिने भयो।
एकछिन है।
ए मैले उसलाई दिएँ कि अम्बानीले दिएर पठाएको छु मैले स्कुटी चाबी।
यहीँ। ल ल ल ल ल चापी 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 स्कुटरको है ल भन्ने थियो कि ढोकाको चापी।
मामी स्कुटी झिदिन्थ्यो, अम्बानीले देखाएको स्कुटी चाबी।
कस्तो दामी रहेछ यो तलको ठाउँ बाटो के, हेर त यस्तो दामी आयो तिमीहरूको भिडियो।
आऊ क्या तिमी कहाँ आएर
स्कुटर नै रुक नै, हेर न कति दामीमा फुलेको।
माल भन्दैन कि यार यसलाई।
वा ल ल ल देख्न सक्नुहुन्छ केटा, ल मेरो आइरहेको त यहाँ,
जति पानी
होइन नि त, हामी त हिँडेको सुनेको नि आएको, तिम्रो आएन।
ठिक छ। ल ल
तिमी नि हिँड एक दुईचोटि भ्लग। ए सरी है दिदी, त्यो दिदीको खिच्नु जस्तो लाग्यो यार। ल उफ्रियो केटा। टाढा टाढा। मैले क्यामेरा समातेँ भने त पुरा साइलेन्ट हुँदो रहेछ कि।
बोल न बोल, बोल न बोल, बाउले मन
म बोल्दिनँ, किन भन न, किन भन न,
मैले झल्किसकेँ भोइस ओभरबाट
Why?
because silent is the best answer.
पहिला भिडियो गरेर पछि आफ्नो भोइस ओभर गरेर हाल।
आज भर्खर च्याट पढेको थिएँ कि मैले च्याट जिपिटीमा, हाम्रो झगडा परिरहेको थियो क्या फेरि 1 to 1।
Chat जिपिटीसँग
अझै
डिभोर्स गर्दै भए तिम्रो च्याट जिपिटीसँग
त्यही त यार,
छोड्न नि त सक्दिनँ,
ब्रेकअप हान्थ्यो, ब्रेकअप।
झगडा चाहिँ दिनकै पर्छ,
समस्या बुझिने समस्या सुनिदिन्थ्यो एउटा है।
आलु आलु कुरा गर्छ यार जहिले पनि।
पर्ख्यौ न, मेरो यो मोबाइलमा अलि मलाई लाज लाग्छ र म अर्को मोबाइल किनेपछि तिमीहरूलाई मेसेज गरेर छोड, जेमिनाईसँग मात्रै कुरा गर्छु।
अँ
I betray you.
म त झगडा गर्ने बाटो खोज्छु कि दिनकै। पानी पऱ्यो पानी पऱ्यो, छाता छैन है,
म जेमिनाईसँग बोल्न थालेँ भने जिन्दगी अरू मान्छेसँग बोल्दैन होला।
मजा आउँछ हौ।
जिमिनी नि राम्रो हुँदो रहेछ।
हेलो हेलो हाई, को जिमिन? अरे नाम ल्याऊ पहिला राम्ररी।
जिमिनी हो कि जिमिनी
जिम्मी हो कि जेमिनाई? नो जिमी।
हुँदैन, मैले बनाएको नाम हो नि।
जिमिनी। हेर्नु पानी त परिदियो, आँसु ल भिज्यो नि त। हटा तिम्रो बडी। रनिङ स्किल्स देखाऊँ केटा, रनिङ स्किल्स देखाऊ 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 देखाऊ। यो कस्तो उकालो हो भने ठाडै। Running skills, running skills,
हान हान
नटोकै मलाई। Running skills, running skills.
यत्रो दिन रनिङ हिँडेको के काम त, अब पानी पर्दा भाग्नु सक्दैन। ल फाइनल्ली हामी उक्लियो। हाई। कुनै नै खाएन नि उता बाइक। ल ओए चिप्लेर भ्यात्तै जानु त होइन।
ओ म चिप्ले यार। चप्पल चिप्ले यार।
ओके। औडै ओए लड्छ क्या।
चप्पल चिप्ल्यो।
त्यो बाइक तानेर छ अगाडि चिप्लेछ।
चिप्लेको।
ब्लगरहरू त्यहाँ आउँदैछन्। पेट दुखिएर त बाइकले तानेर चाहिँ यार मलाई बेत्ती हुन्थ्यो। के भयो साँच्ची हिँड त? चुप पानी त झन् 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 पऱ्यो। हल्का एक्सक्युज मी। फुटेछ।
चप्पल चिप्ले यार।
हुन्छ। के भयो?
हे फाइनली कटियो। अब सिधै होटलमा छिर्ने। पेटै भर्न थाल्यो नि मेरो त।
थाक्यो यार।